आदरणीय दर्शकवृन्द नमस्कार। अहिले तपाईहरु हेरिरहनु भएको छ भूमिका अनलाइन टिभी युट्युब च्यानल।
दर्शकबिन, पछिल्लो समय चर्चित हास्य कलाकार मनोज गजुरेलले अर्को विवाह गर्ने कुराले सामाजिक सञ्जाल तातिएको छ। अर्को विवाह गर्ने कुरा थाहा पाएपछि मनोजकी पूर्वपत्नी मिना ढकालले यसरी आक्रोश पोखेकी छिन्। सबै जानकारीको लागि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। चर्चित हास्य कलाकार मनोज गजुरेलले आफू छिट्टै दोस्रो बिहे गर्ने अभिव्यक्ति दिएसँगै यतिबेला उनको बिहेको चर्चा भइरहेको छ। यसै क्रममा गजुरेलले पूर्वपत्नी मिना ढकालले पछिल्ला केही दिन यता दैनिक जसो सामाजिक सञ्जालमा आफ्ना भावना पोखिरहेकी छिन्। घरि लाइभ आएर पोख्छिन् त घरि अनेक थरी स्ट्याटस लेखेर पोख्छिन्। मनोज गजुरेलसँग 2053 सालमा वैवाहिक जीवनमा बाँधिएकी ढकालले 2074 सालमा सम्बन्ध विच्छेद गरेकी थिइन्। विगत 3 वर्षदेखि एकल जीवन बिताउँदै आएका गजुरेलले अन्ततः आफ्नो जीवनमा नयाँ सदस्यको आगमन हुन लागेको खुलासा एक टेलिभिजन कार्यक्रम मार्फत गरेका छन्। गजुरेलको हरेक क्रियाकलापमा टीका टिप्पणी गर्दै आएकी उनकी पूर्वपत्नी मिना ढकालले उनको बिहेको कुरालाई पनि बाँकी भने छोडेकी छैनन्। मनोज गजुरेलको दोस्रो बिहे हुने खबर बाहिरिएसँगै ढकालले सामाजिक सञ्जाल फेसबुक तथा टिकटकमा व्यङ्ग्य प्रहार गरिरहेकी छिन्। उनका फेसबुकका स्ट्याटसहरू हेरेर मानिसहरूले त्यसमा आफ्नो धारणा पनि राखिरहेका छन्। गएको डिसेम्बर 6 को बिहान मेरो घरमा राजतन्त्र ल्याउन मन लाग्यो, तर राजा हुन लायक चाहिँ कोही देखिन भन्ने स्ट्याटस पोस्ट्याएर आफ्नो जीवनमा कसैको आवश्यकता महसुस गरेको दर्शाएकी मिनाले सोही दिन राति खान्ना खान्ना लोकाचार, खान लाग्यो मानाचार के हो भन्ने प्रश्न सहितको स्ट्याटस लेखिन्। यो गजुरेलको बिहेको खबर पछिको पहिलो प्रहार थियो। त्यसपछि उनले दिनहुँ जसो दुई तीनवटा सम्म स्ट्याटस फेसबुकमा हालिरहेकी छिन्। उनले लेखेकी छिन्, हुर्काएर हात खुट्टा बलिया बनाइदिएपछि भात पकाएर दिने र बिरामी हुँदा स्याहार्ने चाहियो नि बिचरा। कमजोर महिला होइन पुरुष हुन्। महिला एक्लै सबल छन् र सक्षम बन्न सक्छन्। मान्छेको जन्म 9 महिनामा हुन्छ, कुकुरको जन्म 3 महिनामा हुन्छ, हात्तीको जन्म 22 महिनामा हुन्छ क्यारे होइन? यसरी लेखिएको स्ट्याटसबाट गजुरेलको विवाहप्रति मिना निकै नै रुष्ट भएको सामाजिक सञ्जालमा प्रष्टै रूपमा देखिएको छ। हास्य कलाकार मनोज गजुरेलको पनि बिहे हुने भएपछि उनकी पूर्वपत्नीले मनोज गजुरेललाई दनक दिएकी छिन्। उनको पहिलेको बिहे सफल नभएपछि मनोज र उनकी श्रीमती अलग बस्दै आएका थिए। मनोजले बिहे गर्ने थाहा पाएपछि मिना ढकालले फेसबुकमा आफ्ना भावना व्यक्त गरेकी छिन्। मिनाले पछिल्लो फेसबुक स्ट्याटसमा लेखिन्, छिछि, अन्तिम निर्णय हो भने अति नै गलत र गैर जिम्मेवारपूर्ण निर्णय हुनेछ। त्यति मात्र होइन, म एकल छोराछोरीसँग बस्न सक्छु भने त्यो गजुरेल चाहिँ किन बस्न सक्दैन? सेक्स नपुगेर अर्को मान्छेसँग बिहे गर्नुपर्ने, अझ मैले बनाइदिएको घरमा त्यसको मोजमस्ती, म छोराछोरीको अनुहार हेरेरै बाँच्न सक्छु भने त्यो किन सक्दैन? कलिला भर्खर हुर्किँदै गरेका साना छोराछोरीमाथि अन्याय हुन्छ, फेरि त्यही चार भित्ताभित्र। सधैँ गलत निर्णय लिँदै गर्दा समाज छिमेकमा शिर ठाडो पारी बाँच्न गाह्रो हुन्न र खोक्रो आडम्बर। गजुरेलले आफूले बिहे गर्न लागेको सत्य भएको बताएका छन्। उनले केटीको बारेमा थप खुलाउन भने चाहेनन्। अहिले तयारी भइरहेकाले सबै भन्न नमिल्ने भन्दै गजुरेलले समय आएपछि आफै पर्दा खोल्दै जाने बताएका छन्। उनले निकट भविष्यमा केटीको बारेमा कुरा सार्वजनिक गर्ने बताएका छन्। 2053 सालमा प्रेम विवाह गरेका मनोज गजुरेल र मिना ढकाल कानुनी रूपमा अलग भएपछि एक अर्काप्रति आरोप लगाउने गरेका थिए। मनोजलाई पछिल्लो समय कोरोना भएपछि भने मिनाले निकै भावुक स्ट्याटस लेखेकी थिइन्। मनोज र मिनाको एक छोरा र एक छोरी रहेका छन् भने दुवै गजुरेलसँगै बस्दै आएका छन्। चर्चित हास्य कलाकार मनोज गजुरेलले पुनः विवाह गर्न लागेको समाचार अहिले सामाजिक सञ्जालमा भाइरल नै बनेको छ। उनले एपी1 टेलिभिजनको तमसोमा ज्योतिर्गमय नामक कार्यक्रममा दिएको अन्तर्वार्तामा गजुरेलले आफूले चाँडै नै विवाह गर्न लागेको जानकारी गराएका हुन्। केही समय अघि श्रीमती मिना ढकालसँग गजुरेलको डिभोर्स भएको थियो। यद्यपि गजुरेलले कोसँग विवाह गर्न लागेको भनेर खुलाएका छैनन्। यो खबर आएसँगै गजुरेलकी पूर्वपत्नी मिनाले सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छिन्, मेरो हजुरबा 82 वर्षमा बित्नुभयो, यता सञ्जालमा 84मा अर्को बाजेको बिहे गरेको फोटो देखियो। केही वर्ष पहिले एकजना 60 नायका साहित्यकारले दोस्रो पटक बिहे गरे।
त्यसैगरी एकजना 55 नायका वरिष्ठ कलाकारले कहिले सस्नी मर्छे र अर्की महिलालाई घरमा भित्र्याउँझैँ गरी बडो कठिनले एक वर्ष जसोतसो बिताए। एउटा सञ्चारकर्मीले गैरकानुनी रूपमा करिब आधा दर्जन महिलासँग सँगै बसिसकेपछि कानुनी रूपमा हतपत सम्बन्ध विच्छेद गरी अर्की महिलासँग छाती फुलाउँदै बिहे गरे। अर्का एकजना देशदेखि र विदेशसम्म परिचित राष्ट्रिय कलाकारले राष्ट्रिय टेलिभिजनमा बौद्धिक स्तरको एक अन्तर्वार्तामा बडो गर्वका साथ तपाईहरूको सल्लाह सुझावका कारण पुनः चाँडै हामी विवाह बन्धनमा बाँधिँदैछौँ भन्दै गर्दा छिटो गर्नुहोस् भनी बधाई दिनेको ओइरो छ सञ्जालमा। होइन, घिन, लाज, शरम, इज्जत, चरित्र धान्ने जिम्मा चाहिँ नेपालमा महिलाको मात्रै हो र? आजसम्म कुन चाहिँ एकल भएर बसेकी महिलाले राष्ट्रिय टेलिभिजनमा खुलेर मेरो प्रेमीसँग बिहे गर्दैछु भन्न सकेकी छे? त्यो पनि घरमा 23 वर्षको छोरो र 16 वर्षकी छोरी मात्र होइन, 3 जना दाजुका परिवार र आमा साथमा हुँदा। अनि समाज भन्छ महिला कमजोर छन्। पुरुष वरिष्ठ भएकै कारणले त होला नि श्रीमती घरमा हुँदा बाहिर अरू महिलासँग रमाउने। फेरि श्रीमतीलाई घरबाट निकालेपछि घरमा रमाउन अर्की महिला भित्र्याउन हतारो हुने। यी र यस्तै स्थानमा पुरुषको सट्टामा महिला हुन्थे भने आफू खुसी सास फेर्न दिन्छ यही समाजले। सोच बदलौँ, समाज आफै बदलिन्छ। पुनश्च लाज पचेका भन्न मिल्ला कि नमिल्ला, तर हाम्रो महान हस्ती भगवान भनी देशकै ताला चाबी दिएर राष्ट्र नै जिम्मा पो लगाउन खोज्छन् त कतिले त। अन्तर्वार्तामा उनले भनेका छन्, चाँडै नै तपाईहरूको शुभकामना सुझाव सल्लाह अनुसार मैले मेरो जीवनमा कोही साथी जोड्दैछु अथवा हामी जोडिँदैछौँ। अहिलेलाई मैले यति मात्र भने। यसैबीच उनकी पूर्व श्रीमती मिना गजुरेलले सामाजिक सञ्जाल टिकटक मार्फत लाइभ आएर आफ्ना पूर्व पति मनोज गजुरेलमाथि एउटा गम्भीर आरोप लगाएकी छिन्। उनले भनेकी छिन्, आखिर उनलाई के पुगेन? भात पकाएर दिने मान्छे पनि छन्, सबै कुराहरू गर्ने मान्छे हुँदाहुँदै पनि सेक्स नपुगेर अर्को विवाह गर्न लागेको, सस्नी बिना बाँच्न नसक्ने जस्ता गम्भीर आरोप लगाएकी छिन्। यति मात्र होइन, उनले अरू पनि थुप्रै गम्भीर आरोप लगाएकी छिन्। यी र यस्तै स्थानमा पुरुषको सट्टामा महिला हुन्थे भने आफू खुसी सास फेर्न दिन्छ यही समाजले। सोच बदलौँ, समाज आफै बदलिन्छ। पुनश्च लाज पचेका भन्न मिल्ला कि नमिल्ला, तर हाम्रो महान हस्ती भगवान भनी देशकै ताला चाबी दिएर राष्ट्र नै जिम्मा पो लगाउन खोज्छन् त कतिले त। अन्तर्वार्तामा उनले भनेका छन्, चाँडै नै तपाईहरूको शुभकामना सुझाव सल्लाह अनुसार मैले मेरो जीवनमा कोही साथी जोड्दैछु अथवा हामी जोडिँदैछौँ। अहिलेलाई मैले यति मात्र भने। यसैबीच उनकी पूर्व श्रीमती मिना गजुरेलले सामाजिक सञ्जाल टिकटक मार्फत लाइभ आएर आफ्ना पूर्व पति मनोज गजुरेलमाथि एउटा गम्भीर आरोप लगाएकी छिन्। उनले भनेकी छिन्, आखिर उनलाई के पुगेन? भात पकाएर दिने मान्छे पनि छन्, सबै कुराहरू गर्ने मान्छे हुँदाहुँदै पनि सेक्स नपुगेर अर्को विवाह गर्न लागेको, सस्नी बिना बाँच्न नसक्ने जस्ता गम्भीर आरोप लगाएकी छिन्। यति मात्र होइन, उनले अरू पनि थुप्रै गम्भीर आरोप लगाए।